सरकारले गभर्मेन्टले काम गर्यो, मलाई त्यो सबै कुरा हामी बुझ्दैनौँ। राजनीतिक दलहरू भने बहुदलीय व्यवस्थाका चाहिँ गहना हुन्। दलभित्र कुनै व्यक्ति खराब होला के होला त्यो आफ्नो ठाउँ छ। दलहरू चाहिँ चाहिँदैन भन्ने हुँदैन। दलहरू चाहिँ राजनीतिक गहना हुन्। दलहरूलाई चलाउने भनेको कुरो त्यही दलले चलाउने हो। दलले आफ्नो दललाई सफल बनाउने दलले नै चलाउने हो। त्यसमा चाहिँ।
उठाइरहनु भएको जस्तै पुलिसहरूले सुरक्षाकर्मीहरूले प्रहार नगरेर अरूले गरे हो भने त्यो एकदम गम्भीर प्रकारको त्यो त्रुटि भयो। त्यो हो भने त्यो को हो त्यो फाइनल गर्नु पर्यो, त्यसलाई कारवाही गर्नु पर्यो। एक यदि होइन भने त्यो अघिल्लो दिनको बल प्रयोगको कुरा कसको उसमा भयो, त्यसको नैतिक जिम्मेवारी लिने, कानुनी जिम्मेवारी लिने कमान्ड को हो, त्यसलाई कारवाही गर्नु पर्यो।
जिन्जी आन्दोलनको क्रममा भएको घटनाबारे विशेष जाँचबुझ गर्न गठन गरिएको गौरीबहादुर कार्कीको नेतृत्वमा गठन भएको जाँचबुझ आयोगले आज बारा जिल्ला प्रशासन कार्यालयमा बारा जिल्लाका जनप्रतिनिधिहरूबीच विशेष छलफल गरेको छ। बारा जिल्लामा भएको क्षतिपूर्तिबारे जानकारी गराउँदै हरेक पालिकाका प्रमुखहरूले आफ्नो पालिकामा भएको क्षतिपूर्तिबारे जानकारी दिएका छन्। यसै क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकाको नगर प्रमुख राजन पौडेलले आफ्नो नगरपालिकामा भएको घटनाबारे यसरी जानकारी दिएका छन्।
जितपुर सिमरा महानगरपालिकाको मेयर, हाम्रो जितपुर सिमरा महानगरपालिकाभित्र 6वटा वडा कार्यालयहरू जलेको छ। वडा नम्बर 11, 12, 13, 14, 15 र 16 त्यो सबै वडा कार्यालयहरू जलेको छ। र वडा नम्बर 12 को चाहिँ भाडाको घरमा थियो, त्यहाँको चाहिँ भएका सबै सामानहरू बाहिर निकालेर जलाइएको छ भने त्यसपछि वडा नम्बर 13 को वडा कार्यालय चाहिँ त्यहाँको सामुदायिक भवनमा थियो, अन्त बन्दै थियो, त्यसो हुँदाखेरि त्यहाँ चाहिँ तोडफोड गरेको छ, बाहिर ल्याएर जलाइएको छ। वडा नम्बर 14 भित्रै तोडफोड र जलाउने काम भएको छ। वडा नम्बर 15 पनि भित्रै जलाइएको छ। 16 नम्बर वडा पनि भित्रै जलाइएको र तोडफोड भएको छ। एउटा त्यो स्थिति छ। त्यसै गरेर जितपुर सिमरा महानगरपालिकाको मुख्य कार्यालय रहेको जितपुरमा ग्राउन्ड फ्लोर चाहिँ र त्यसपछि जलाइएको छ र अरू तलाहरू पनि तोडफोड गरिएको छ र कागजपत्रहरू लिएर आएर जलाइएको छ। जितपुर सिमरा महानगरपालिकाको नगर प्रहरी चढ्ने गाडी जलाइएको छ। म चढेर हिँड्ने गाडी एयरपोर्टमा लगेर राखिएको थियो, बेलुका साँझपछि एयरपोर्टबाट निकालेर ल्याएर सिमरा चोकमा जलाइएको छ। त्यसै गरेर इलाका प्रशासन कार्यालय सिमरामा रहेको गाडी पनि के अरे चोकमा ल्याएर जलाइएको छ। अनि नगरपालिकाभित्र रहेको नगर प्रहरी कर्मचारीहरूको केही निजी र सरकारी गरेर 17वटा मोटरसाइकलहरू चाहिँ नगरपालिकाको कार्यालय परिसरभित्रै जलाइएको छ। दमकल चल्न नसक्ने बनाइएको तोडफोड, त्यसपछि जेसिबीहरू लगायतका अरू तोडफोड भएको छ। त्यो जलाउन प्रयत्न गर्दै गर्दाखेरि छेउमा रहेका नगरपालिकाको छेउमै रहेका जनताहरूले प्रतिकार गरेर भगाएको त्यो चाहिँ जलाउनबाट त्यो तोडफोडमा मात्रै सीमित भएको छ र अलि माथि त्यो पनि जलाउनबाट बचेको छ। नगरपालिका कार्यालयको स्थिति त्यो छ। त्यसै गरी हाम्रो नगरपालिकाभित्र रहेको इलाका प्रशासन कार्यालय सिमरा तोडफोड र भएको त्यहाँ क्षतिहरू पुगेको सेवा प्रवाहमा नै समस्याहरू आएको थियो, अब बल्ल बल्ल अहिले सेवा सुचारू भएको छ। त्यसै गरी सबैभन्दा विभत्स हिसाबले कार्यालयहरू हेर्दा चाहिँ यो आन्तरिक राजस्व कार्यालय सिमरा, त्यसलाई त दोस्रो प्रयत्नमा बेलुका साँझ दोस्रो तेस्रो प्रयत्नमा गएर चाहिँ गरे हो। त्यो हेर्दाखेरि चाहिँ पुरै विभत्स, त्यो चाहिँ के अरे त्यहाँको प्रमुख बस्ने ऊ हेरेर एकदम विभत्स डरलाग्दो नै देखिन्छ। त्यो सबै हामी हेर्दाखेरि एकदम विभत्स हिसाबले चाहिँ जलाएको छ। त्यहाँ चाहिँ अलिकति त्यो आन्तरिक राजस्व कार्यालयको चाहिँ डेटाहरूलाई चाहिँ टार्गेट गरेर काम गरिएको जस्तो देखिन्छ। त्यो हेर्दाखेरि हामीले देखा त्यो छ एउटा डेटामा अलिकति टार्गेट गरे जस्तो त्यो देखिन्छ। त्यसो हुँदाखेरि त्यसको अध्ययन अनुसन्धान चाहिँ यो ट्याक्स छलीहरूसँग सम्बन्धित एङ्गलहरूबाट सोध गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ मैले चाहिँ आन्तरिक राजस्व प्रमुखलाई त्यहाँ भेट्दाखेरि पनि भनेको थिएँ। त्यसमा पनि मैले चाहिँ आयोगको पनि ध्यान आकर्षण गराउनु चाहिँ यो अर्को आयामबाट पनि यसको अध्ययन अनुसन्धान हुनुपर्छ भन्ने मलाई लाग्छ त्यो भेटापछि। त्यसरी डिभिजन वन कार्यालय जुन सिमरामा छ, त्यो डिभिजन वन कार्यालय पनि तोडफोडहरू भएको छ, त्यहाँभित्र भएका गाडीहरू पनि तोडफोडहरू भएको छ। त्यसै गरी जितपुर सिमरा महानगरपालिकाभित्र रहेको वडा नम्बर 4मा मान्य किसान श्रेष्ठ पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँको घर पनि एकदम विभत्स हिसाबले त्यहाँ गाडीहरू पनि चाँडा जलेको एकदम विभत्स त्यो नै छ त्यो। त्यसै गरेर वडा नम्बर 16मा चाहिँ के अरे पूर्व मन्त्री एवं मान्य ज्वाला शाहको घर, त्यो तोडफोड पनि छ, आगजनी पनि छ, त्यो एकदम विभत्स छ, त्यो स्थिति छ। वडा नम्बर 16 को वडा अध्यक्षको घर पनि तोडफोड गर्ने र जलाउने प्रयत्न भयो, त्यो चाहिँ पछि प्रतिकार भएपछि त्यो रोकिएको खालको स्थिति छ। त्यो खालको गतिविधिहरू चाहिँ हाम्रो नगरपालिकाको क्षेत्रभित्र भएको छ। हाम्रो प्रारम्भिक अध्ययन अनुसार नगरपालिकाको क्षति वडा कार्यालय प्लस चाहिँ नगरपालिकाको चाहिँ 6.5 करोड जति प्रारम्भिक अनुमानको क्षति हाम्रो भएको छ। यो खालको स्थितिमा छ। र अब यो भित्र के देखिन्छ त भन्दाखेरि आगजनीमा विभिन्न खालका राजनीतिक द्वेष उहरू, विभिन्न खालका व्यक्तिगत खालका दुश्मनीहरू, त्यो कुराहरू पनि सँगसँगै आकर्षित, त्यसै गरेर अब विभिन्न प्रकारका चाहिँ त्यो गलत खालका चाहिँ सामाजिक क्यारेक्टर भएकाहरू त्यो पनि मिसिने, त्यो खालका प्रवृत्तिगत खालका कुराहरू चाहिँ यो आगजनी र घटनाक्रमहरूमा देखिएको छ। र मैले के राख्न चाहन्छु त भन्दाखेरि चाहिँ यो सबै विषयहरूमा हेर्दा अब यो सबै कहाँ कहाँ को को छ भनेर गर्ने कुराहरू, यो आपराधिक खालका कुराहरूको अनुसन्धान गर्नलाई चाहिँ नेपाल प्रहरीलाई एक खालको वातावरण बनाइदिनु भने उसले गर्छ भन्ने मलाई लाग्छ। तर नेपाल प्रहरीको सुरक्षा निकायहरूको मनोबल चाहिँ एकदम दयनीय थियो त्यो दिन। किन भन्दा नगरपालिकाको कार्यालयहरू चल्दै गर्दा त्यो बेला राजीनामा दिनु पर्यो भन्ने प्रकारका फोनहरू, धम्कीहरू जनप्रतिनिधिहरूलाई व्यापक हिसाबले आइराखेकै त्यो खालको स्थिति त्यो बेलामा छ। त्यो कुराहरू हामीले अनुसन्धानको सन्दर्भमा नेपाल प्रहरीले माग्यो भने हामी भन्छौँ, यो अब सार्वजनिक हिसाबले भनेर पनि त्यति फिर्ता पनि नहोला यो कुराहरू। एउटा त्यो स्थिति छ। अर्को भिडियोहरू यत्र त्यत्र छन्। हामीसँग भएका भिडियो क्लिप्सहरू चाहिँ हामीले नेपाल प्रहरीलाई पनि हस्तान्तरण करिब करिब कतिपय गरि पनि सकेका छौँ, कतिपय हामी पठाउँछौँ पनि। पहिला सबैभन्दा पहिला चाहिँ यसको अनुसन्धान गरिने सुरुमै हाम्रो अध्यक्षजीले, आयोगको अध्यक्षजीले भनेको जस्तो नेपाल प्रहरीलाई एक्टिभली काम गर्ने खालको वातावरण यहाँबाट गरिसकेपछि प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई भनेर एउटा स्रोत साधनहरू पनि उपलब्ध गराउँदै र अनुसन्धान गरेर राम्रोसँग अनुसन्धान गरेर अगाडि बढ भन्ने खालको वातावरण बनाइदिनु भयो भने आयोगको 75% काम चाहिँ सिद्धिन्छ होला भन्ने मलाई लाग्छ। एउटा सबैभन्दा महत्त्वपूर्ण कुरो 75% आयोगको काम, खास गरेर यो आगजनी, तोडफोड लगायतका कुराहरूको, लुटपाट लगायतका कुराहरूको कुरो चाहिँ नेपाल प्रहरीको संरचनालाई परिचालित भएर काम गर कन्फिडेन्सली, बिच हामी यसो भन्दैनौँ, गो हेड भनेर चाहिँ प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भनेर साधन स्रोतहरू उपलब्ध गराइदिनु हुन्छ। नत्र भने अहिले मनस्थिति के छ भन्दा त्यो दिनको बिहानसम्म जितपुर सिमरा उपमहानगरपालिका गर्दै गर्दाखेरि नगर प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी भएर त्यसलाई रोकेर एक राउन्ड ब्याक गरेकै हो। त्यहाँ तोडफोड गर्ने प्रयत्न गर्दा, आगजनी गर्ने प्रयत्न गर्दाखेरि जितपुरमा जितपुर सिमरा उपमहानगरपालिकाको कार्यालय। तर पछि भइसकेपछि त्यो फोर्स गएर चाहिँ जितपुरमा रहेको इलाका प्रहरीतिर पनि केन्द्रित हुँदै गर्दाखेरि पनि सशस्त्र प्रहरी र नगर प्रहरी भएर त्यसलाई ब्याकअप गरेर रोक्दै नै थियो। तर अझ पछि हुँदै गइसकेपछि त्यहाँ फोर्सहरू थप्ने, विभिन्न खालका प्लानहरू बन्ने, नेपामहरू बनाएर चाहिँ नगरपालिकामा हाल्नलाई तयार भयो भन्ने सूचना चाहिँ मलाई मेरो कर्मचारीहरूले कुनै ठाउँमा बनिरहेको छ भनेर सूचना दिएपछि यहाँ एसपी साहब पनि हुनुहुन्छ, त्यो बेला सिओ साहब पनि हुनुहुन्छ। मैले उहाँहरूलाई के भने फलानु ठाउँमा यसो यसो हुँदैछ, नगरपालिकाको उत्तरपट्टि साइडमा अलिकति मात्रै गरिदिनु भने नगरपालिका चाहिँ नचल्ने स्थितिमा पनि पुग्न सक्छ भनी त्यसपछि फलानालाई फोन गर्नु त्यहाँ फिल्डमै भन्नुभयो। मैले त्यहाँ फलाना फोन उठेन फिल्डमा भएको डिएसपी साहबको, पछि मैले सेटबाटै पो भन्नुपर्छ कि भनेर एसपी साहबलाई पनि भन्नु। र त्यो भन्दा भन्दै के भयो त भन्दाखेरि एकदम कोल्याप्स पोजिसन भयो पछिको फेजमा। पछिको फेजमा मनोबल विहीन स्थितिमा चाहिँ करिब करिब 12-1 बजेपछि चाहिँ के भयो त भन्दाखेरि यतापट्टि रहेको प्रहरी फोर्सेसहरू पनि शून्य स्थितिमा पुग्यो। त्यसो भएपछि यसरी हेर्दाखेरि तपाईँहरूले अध्ययन गरेर दिने सुझाव कहाँनिर हुनुपर्छ भन्ने लाग्छ भन्दाखेरि अघिल्लो दिन हाई फोर्स प्रयोग कहाँबाट भयो, अहिले यहाँ साथीहरूले उठाएको जस्तै साथीहरूले उठाइरहनु भएको छ, खास गरेर के अरे एमालेका साथीहरूले उठाइरहनु भएको जस्तै पुलिसहरूले, सुरक्षाकर्मीहरूले प्रहार नगरेर अरूले गरे हो भने त्यो एकदम गम्भीर प्रकारको त्यो त्रुटि भयो। त्यो हो भने त्यो को हो त्यो फाइनल गर्नु पर्यो, त्यसलाई कारवाही गर्नु पर्यो। एक यदि होइन भने त्यो अघिल्लो दिनको बल प्रयोगको कुरा कसको उसमा भयो, त्यसको नैतिक जिम्मेवार लिने, कानुनी जिम्मेवार लिने कमान्ड को हो, त्यसलाई कारवाही गर्नु पर्यो। त्यो फिल्ड कमान्डर हो कि गृहमन्त्री हो कि गृह सचिव हो कि काठमाडौँको सिडिओ हो कि प्रधानमन्त्री हो कि कसले लिनु पर्यो त्यो जिम्मा पनि। त्यसो हुँदाखेरि सबै बहसहरू हेर्दाखेरि चाहिँ सबै जिम्मेवारीबाट भाग्ने खालको बहसहरू भइराखेको मलाई अनुभूति भएको छ। त्यसो हुँदाखेरि त्यो जिम्मेवार को हो, 23 गतेको त्यो ठुलो बल प्रयोगको को हो? वास्तवमा अहिले नै भने जस्तो चाहिँ बाहिरको फोर्सेसहरूले गरे हो कि सुरक्षाकर्मीभन्दा बाहेक हतियार प्रयोग गरे हो कि सुरक्षाकर्मीभित्रै गरेको हो भने कसले गरे हो? त्यो कुराहरू चाहिँ तपाईँको आयोगले एउटा स्पष्ट हिसाबले त्यसको दोषी को छ भन्ने कुरा ल्याउनुपर्छ। त्यो ल्याउन सक्नुभयो भने के हो त भन्दा यो देशको लागि ठुलो योगदान हुन्छ।
ठुलो योगदान हुन्छ। त्यो कुरो एकदम क्लियर गरिदिनु जरुरी छ, नत्र भने यसले चाहिँ कन्सपिरेसी थ्योरीलाई मात्रै स्थापित गर्छ। त्यसो हुँदाखेरि त्यसमा गएर चाहिँ नटुङ्गोस्। मैले एउटा त्यहाँनिर आग्रह गर्न चाहेँ अध्यक्षजीलाई, बारा जिल्लाको तर्फबाट, जितपुर सीमा महानगरपालिकाको तर्फबाट। अर्को 24को घटनाको सन्दर्भमा भोलिपल्ट सुरक्षा निकायको कोल्याप्स को भयो? सन्तोष तमाङ मात्रै बारा जिल्लाको कोल्याप्स भयो कि सिमराको डिएसपी कोल्याप्स भयो कि यसलाई कोल्याप्स चाहिँ के अरे हाम्रो आइजिपीले गर्नुभयो कि के अरे यहाँ के अरे यहाँको डिआइजीले गर्नुभयो कि मध्य प्रदेशको कमान्ड गर्ने, त्यो कुरा एकदम क्लियर हुनु पर्यो कि यो कुरो क्लियरली आउनुपर्छ तपाईँको उसमा चाहिँ। यो चेन अफ कमान्ड कहाँ गयो? गृह सचिवबाट गएको हो कि होइन? किन भन्दाखेरि राजीनामा दिइसकेपछि, प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि जिम्मेवार को? त्यसपछि को हो जिम्मेवार? त्योभन्दा अगाडिको त प्रधानमन्त्री गृहमन्त्री भन्नु पाइयो, त्योभन्दा पछाडिको जिम्मेवार को हो? त्यसपछि चाहिँ किन त्यो खालको कोल्याप्स वे चाहिँ पूर्ण कोल्याप्स वे चाहिँ क्रिएट भयो र त्यसपछिको क्षति भयो भन्ने कुरा चाहिँ के हो त भन्दा सुरक्षा निकाय, तत्कालीन गृह सचिव, मुख्य सचिव लगायतको सेटको एङ्गलबाट पनि यसको चाहिँ प्रतिवेदनहरू चाहिँ आउनुपर्छ। यो कुराहरू चाहिँ तपाईँले यसको सोल्युसन दिन सक्नुपर्छ। त्यो हुनुभयो भने मलाई के लाग्छ भन्दा यो आयोगको सन्दर्भमा तपाईँले सुरुमा राखेका चाहिँ फेसबुकमा राखेका स्ट्याटस विभिन्न एङ्गलबाट चाहिँ जुन प्रश्नहरू तपाईँप्रति पनि उठान भइराखेको छ, मिडियादेखि लिएर यहाँ साथीहरूले पनि उठान गर्नुभयो, त्यसको पनि जवाब तपाईँले दिन सक्नुहुन्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि यो एङ्गलबाट चाहिँ आयोगले केन्द्रीय रूपमा चाहिँ जवाब दिनुपर्छ र त्यो दिन सक्नुभयो भने म त्यो सुझावहरू तपाईँलाई चाहिँ दिन चाहन्छु। र यहाँ के अरे त्यति कुराकानीहरू चाहिँ मैले राखेँ। हस्त धन्यवाद।